दीपश्री अनलाइन टेलिभिजनको कार्यक्रम शब्द सागरको पहिलो श्रृङ्खलामा यहाँलाई स्वागत छ। यस कार्यक्रममा हामी नयाँ स्रष्टाहरूको नयाँ सृजनाहरू, रचनाहरू यहाँहरूमाझ प्रस्तुत गर्ने गर्दछौँ। आज हामी यस शब्द सागरको नयाँ श्रृङ्खलामा हाम्रा नयाँ नयाँ स्रष्टाहरूका रचनाहरू यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ।
कालो रात। रमाएर बसेछु कालो रातको सपनीमा, रमाएर बसेछु कालो रातको सपनीमा, बिउजेर हेर्दा छैन कोही साथमा। एकैछिन त टोलाएर बसे सपनीको यादमा, एकैछिन त टोलाएर बसे सपनीको यादमा, झस्किएर हेर्दा रहेछु एक्लै खाटमा। सुनसान त्यो अन्धेरी रातमा, कता कता तिमी हुन्छौ मेरो साथमा, बिउजेर हेर्दा हुन्छु एक्लै खाटमा, बिउजेर हेर्दा हुन्छु एक्लै खाटमा, कस्तो सपनीमा मात्रै हुँदो रहेछ साथमा, कस्तो सपनीमा मात्रै हुँदो रहेछ साथमा। पालुवामै निमोठेर फ्याँकिदियौ किन, पालुवामै निमोठेर फ्याँकिदियौ किन, फोहोर ठानी जलाइदियौ किन, भावनाको पोको सबै खरानी बनायौ किन, भावनाको पोको सबै खरानी बनायौ किन, भर्खरको पालुवामा सबै निमोठिदियौ किन, भर्खरको पालुवामै सबै निमोठिदियौ किन।
मेरो कविताको शीर्षक छ आधा मान्छे म। तिम्रो सामु म सग्लो उभिएको छु, तर आधा मानिनु किन? सिङ्गो मुटु लिएर बाँचेको म मान्छे, छुट्याएर लिङ्गमा आइमाई नाम पाएको म मान्छे, सिङ्गो शरीर भए पनि आधा अङ्गको नाम पाएकी म अर्धाङ्गिनी। आधा अङ्गबाट सिन्चित पूर्ण जीवनहरू झलमल्ल पूर्ण चन्द्रमाको जुन जस्तै चम्किँदा फेरि पनि म आधा अङ्गमा नै छु, किनकि चम्किलो चन्द्रमाको अगाडि त तिम्रो नाम पो लिइन्छ त। फेरि पनि म आधा अङ्ग नै भएकी छु। जब तिमी नै अस्तित्वविहीन भएर बिलाइसकेका छौ, मेरा आधा अङ्ग त तिमीसँगै घाटमा समाहित भइसकेका छन्। तैपनि म तिम्रो आधा अङ्ग घिसारिरहेकी छु। म अर्धाङ्गिनी नै छु। खै मेरो नाम, खै मेरो बाबाको घरका सक्ला शरीर, खै मेरो आफ्नै पहिचान, सबै सबै तिम्रा छन्। तिम्रो सामु म सग्लो उभिएको छु, तर आधा मानिनु किन? सिङ्गो मुटु लिएर बाँचेको म मान्छे, छुट्याएर लिङ्गमा आइमाई नाम पाएको म मान्छे, सिङ्गो शरीर भए पनि आधा अङ्गको नाम पाएकी म अर्धाङ्गिनी। आधा अङ्गबाट सिन्चित पूर्ण जीवनहरू झलमल्ल पूर्ण चन्द्रमाको जुन जस्तै चम्किँदा फेरि पनि म आधा अङ्गमा नै छु, किनकि चम्किलो चन्द्रमाको अगाडि त तिम्रो नाम पो लिइन्छ। फेरि पनि म आधा अङ्ग नै भएकी छु। जब तिमी नै अस्तित्वविहीन भएर बिलाइसकेका छौ, मेरा आधा अङ्ग त तिमीसँगै घाटमा समाहित भइसकेका छन्। तैपनि म तिम्रो आधा अङ्ग घिसारिरहेकी छु। म अर्धाङ्गिनी नै छु। खै मेरा नाम, खै मेरा बाबाको घरका सक्ला शरीर, खै मेरो आफ्नै पहिचान, सबै सबै तिम्रा छन्।
हवस् त, आजको लागि यति नै। आगामी नयाँ श्रृङ्खलामा नयाँ स्रष्टाहरूका यस्तै विभिन्न रचनात्मक भावनाहरू लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि यहाँहरूमाझबाट बिदा माग्दै अन्त्यमा यस दीपश्री अनलाइन टेलिभिजनलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यहाँहरूमाझबाट बिदा हुन्छु। नमस्कार।